यात्रामा निस्किएका सयौं यात्रुको जिन्दगी एकजना चालकको हातमा रहने गर्दछ। चालकको सानो गल्तीले निमेषभरमा थुप्रैको ज्यान जान सक्छ। यदि चालकहरूले संयमता नअपनाए ठूलो दुर्घटना निम्तिने हुनाले हुन पनि हरेक यात्राहरू उनीहरूकै हातमा निर्भर छ। विश्वव्यापी चासो बनिरहेको सडक दुर्घटना नेपालमा पनि चुनौतीपूर्ण बन्दै गएको छ। सडक प्रयोगकर्ताको लापरवाही, ट्राफिक नियमको पालना नहुनु तथा सडकको दुरावस्थाका कारण नेपालमा सडक दुर्घटना बढ्दो छ। सडक दुर्घटनाका धेरै कारणमध्ये मुख्य कारण सडक प्रयोगकर्ताको लापरवाही नै हो। नेपालको ट्राफिक प्रणाली अत्यन्तै कमजोर रहनु र सवारी चालकले सडकको वास्तविकता बुझ्न नचाहने प्रवृत्तिले दुर्घटना विकराल बन्दछ।
हामी चालकले चाहिँ अहिले यो दसैँ तिहारको टाइममा बढी यात्रुको चाप पनि हुन्छ र सवारीको चाप पनि हुन्छ। मुगलिन नारायणघाट सडक खण्ड त अलिकति अप्ठ्यारै मार्ग हो हाम्रो। सबै चालकलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने राम्रोसित गाडी चलाइदिनु होला, होइन? र यात्रुहरूको पनि बेसी चाप भएकोले हामीले सुरक्षित गन्तव्य स्थलसम्म पुर्याउने हाम्रो अब एउटा हामी चालकहरूले जरुरी छ र राम्रोसित चलाइदिनु होला। हामी चालक साथीभाइहरूलाई म त्यही भन्न चाहन्छु।
आजसम्म चाहिँ मेरो केही दुर्घटना भएको छैन र अरू साथीहरूले पनि केही दुर्घटना नभइकन राम्रोसित दसैँमा चलाइदिउन्।
तीव्र गतिमा सवारी चलाउने, अनावश्यक प्रतिस्पर्धा, प्राविधिक तथा यान्त्रिक खराबी भएको सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु चढाउने, जोखिम मोलेर नयाँ र अप्ठ्यारो सडकमा सवारी चलाउने, हेलचक्राइ तथा तनावमा सवारी चलाउने, कम उमेरमा ठुला सवारी चलाउनु, सडक प्रयोगबारे ऐन कानुनबारे चेतना नहुनु र मदिरा सेवन दुर्घटनाका मुख्य कारण मानिएका छन्। सडक यातायात नेपालीलाई विकल्पहीन विकल्प हो। जलमार्गको सम्भावना नभएको, रेलमार्गको विस्तार भइ नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर रहेकाले सडक यातायात एकमात्र भरपर्दो यात्राको माध्यम हो। तर सडक यातायात असुरक्षित बन्दै गइरहेको छ। सडक दुर्घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या वात्तै बढेको छ। दुर्घटनामा निर्दोष नेपालीहरूले अकाल मृत्युवरण गर्नु परेको छ। यस्तो अवस्थामा एक पक्षले अर्कालाई दोषारोपण गरिरहने भन्दा पनि सडक दुर्घटनाका पक्षहरू केलाएर त्यसको न्यूनीकरणका लागि लाग्न आवश्यक छ। नजिकिँदो चाडबाडका समयमा पनि यसतर्फ ध्यान पुर्याउन झनै आवश्यक छ। यातायात व्यवसायीहरूका लागि कमाउको बेला पनि खासमा यही हो। तर यातायात क्षेत्रमा उत्पन्न पछिल्लो विवादले पनि यातायात व्यवसायी कति निर्दयी छन् भन्ने प्रष्ट भएको छ नै। सरकारले यहीँनिर कठोरता प्रदर्शन गर्नुपर्ने ठाउँमा व्यवसायीसँग चुकेपछि थप चुकचुकाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। यस्तोमा ड्राइभरलाई मात्र दोष दिनु न्यायसङ्गत होला र? नेपालमा अधिकांश सवारी चालक अनपढ नै छन्। सामान्य पढाइ लेखाइ गरिरहेकाहरूले पनि सजिलै सवारी चालक अनुमति पत्र लिने गरेका छन्। ट्राफिक नियम र सङ्केतको ज्ञान नै नभएका चालकले सवारी चलाउँदा धेरैजसो दुर्घटना हुने गरेको पाइएको छ। सवारी साधनमा जथाभावी यात्रु नहाल्ने, यात्रुको सुरक्षा ध्यानमा राख्ने, दक्ष नभई सहचालकलाई गाडी चलाउन नदिने तथा ट्राफिक नियमको कडाइका साथ पालना गराउन सकेमा सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्थ्यो कि। क्यामेरा पर्सन कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट यादव देवकोटा, काठमाडौँ।